मासु कहिले मोमो कहिले मासु भात। अर्को बुढी ल्याउनु भन्यो भने त्यही बुढीलाई मसाउनु लाउनु क्या त। कुन चाहिँ भालु नि अरू होला अनि।
ल ल, डेटिङ जाने हो म त, डेटिङ जानु लाग्यो, डेटिङ जानु लाग्यो साँच्ची। तैँले के गर्छस्? Hello and lasso, welcome and welcome back to my new vlog. So आज चाहिँ घरमै बसेर अब खानासानाको लागि अब चिकन ल्याएको छ, थोरै चिकन करी बनाउनु चाहिँ थालेको छौँ। खानाको साथमा अब चिकन अब बवाल हुन्छ होला जस्तो लाग्छ। आज आफै खटिरहेको छौँ खाना तरकारीको लागि, हेर्दै जानु होला के हुन्छ कस्तो हुन्छ। अब यस्तो गर्मी छ, बाहिर जाने कुरा पनि भएन नि त, हामीले डर्छ फेरि कालो मान्छे झन् कालो भयो धेरै फेरि नचिन्नेसम्म भयो भने त गाह्रो हुन्छ। त्यही भएर कामबाट बचिरहेको छौँ, अहिलेसम्म घरमै छौँ है। त्यही हो। अब यहाँनिर खानाको लागि अब बुढाबुढीको लागि यहाँनिर चामल भिजाइराखेको छौँ है। यहाँनिर यो हाम्रो चिकन बन्दैछ, यता चिकन फ्राई हुँदैछ, यहाँ चिकन पनि फ्राई हुँदैछ। चिकन अब रातो रातो हुँदै पनि आइरहेछ है। अब त्यही हो, अब फ्राई त मस्त गर्नु पर्यो। अब यहाँनिर मैले अब टमाटर ग्रेभीको लागि प्याज टक्क मिठो काटिदिएको छ। अब खानाको लागि त अब अघि पनि देखाइसक्यो। अब यहाँनिर पनि चामल भिजाएर राखेको छौँ मैले चामल। अब यसलाई पनि टक्क बसालिदिने हो है त। ल ट्याक्क नि अब यहाँनिर खाना पनि बसालिदिनु पर्यो। खाना नि पाक्दै गर्छु नि त। अब ट्याक्क अब खाना पनि बसालिदियो है त। खाना पनि बसाल्यो। मासु चलाएर हेरौँ के कस्तो छ, कस्तो भइरहेछ यहाँनिर मासुको कन्डिसन। वाउ, रातो रातो भइसकेछ त, के हो? आहा, बवाल हुन्छ क्या हो। मासु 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 मासु, वाउ। सो अब यसलाई अब निकाल्ने टाइम पनि भइसकेको रहेछ क्यारे है। ए अब त रातो भइसकेको छ, अब योभन्दा धेरै गर्न थाल्यो भने चाहिँ डर्छ है। सो त्यही कारण अब यसलाई चाहिँ टक्क निकालिदिएर मैले पनि धेरै दिनपछि अब घरमा झ्याउ लाग्नु थाल्यो, के गरौँ के गरौँ भनेको। अनि बुढी मुनि काम छ कि त मुनि काम गर्नु जा, नभए खाना तरकारी बना भन्ने कुरा गर्नुभयो बुढीले। सो अब यसलाई चाहिँ निकाल्ने काम गर्नुपर्छ है त। यसलाई ट्याक्क अब योभन्दा धेरै गऱ्यो भने डर्छ, ग्यास बन्द गरिदिउँ। ट्याक्क अब यसलाई निकालेर ब्लास ब्लुज दिनुपर्छ। बुढीले मलाई घाँडो घाम मराइदियो, के गर्नु है, यस्तै हो, यस्तै हो हुन्छ। अहिले अब घरमा अब काम हेर्नु पऱ्यो नि त। बुवा मम्मी, बुवा र आन्टी चाहिँ ससुराल जानुभएको थियो, मम्मी उता बाहिर कहाँ जानुभएको छ, त्यही कारण आज घरमा चाहिँ बुढाबुढी छौँ। कान्छा थियो, कान्छा ऊ कता बाहिरतिर गयो अरे, दिदी घरतिर भन्नुहुन्छ। के हो, राम्रो मिठो त यार। मासुको कलर पनि देख्न सक्नुहुन्छ है त। मैले यहाँबाट झिकेर टक्क थालमा हालिसक्यो, रातो पनि रातो भएको छ। यसमा चाहिँ मैले केही पनि मिक्स गरेको छैन। टक्क यो चाहिँ फ्राई मात्रै है, तेलमा मात्रै फ्राई हो। कराई बसाल्यो, तेल हाल्यो, तेलमा मात्रै फ्राई गरेर निकाल्यो। अब यसको लागि टक्क व्यवस्था हुन्छ पनि। सो गाइज, खाना पाक्दैछ। अब यो तेल फालेर अर्को तेल म बसाल्छु है त। यो एकचोटि पकाउनु पनि पर्छ अब। सो अघिको कराई है त, अब यसलाई व्यवस्था गर्नु पर्यो। टक्क अघिको तेल सेल फालिदिइसक्यो। ल रेडी भयो है त कराई मासु। खाना पनि पाक्यो है त्यसमा। अब यसलाई यो बाँकी छ, अब यसलाई व्यवस्था गर्नु छ। अब ल मैले यसमा तेल पनि एड गरिदियो। यहाँनिर होला थोरै मसला पनि पाकिसक्यौँ है। अब म यसमा प्याज एड गर्छु। प्याजले मस्त पाक्ने बनाऊँ। प्याज फ्राई गरौँ है, मस्त प्याज फ्राई गरौँ। प्याज फ्राई हुँदैछ, यहाँनिर ल्याइसक्यो सामान। यसको काम यो चाहिँ यसको केही काम छैन। यो किन्नुलाई पनि बोलाएको रिसाएर उल्का छ कमको छ यो मान्छे, चिनिराख्नु होला फेरि। अब हरियो खोर्सानी सिद्धेको रहेछ, यसको लागि चाहिँ मैले यहाँ थोरै यहाँनिर चाहिँ टमाटर एड गर्छु। ल टमाटर एड भइसक्यो। अब यसमा त अब तपाईँहरूलाई थाहा नै होला नि, यति भइसकेपछि अब टक्क नुन कति लाग्छ नुन एड गर्ने हो। अनि त्यसपछि बेसार, मसला सबै यहाँनिर अब मैले यो पनि एड गरिदिएँ। थोरै पानी। ल मस्त ग्रेभी भयो नि त, ग्रेभी भयो। अब ट्याक्क यसलाई पनि ल जा मस्त। अब चिज अब बन्छ। चिज के हो त खासमा? चिज भनेको नै यही हो के, चिज नै यो हो जस्तो लाग्छ है मलाई। चिकन अब देख्दा नि खाउँ खाउँ लाग्यो नि त, देख्न सक्नुहुन्छ यो हो नि त चिज भनेको होइन। आहा, खाना नि टक्क पाकिसकेको छ। अब यसलाई टक्क अब यो नि भइसक्यो। अब यसलाई अब एकछिन चलाउने। अब यसको लागि झोल, आफूलाई कति झोल चाहिन्छ झोल पनि अब ट्याक्क एड गर्ने हो। झोल कति चाहिन्छ आफूलाई पुग्ने गरी है त। ल खासै मलाई चाहिँ झोल चाहिँदैन, सो त्यही भएर ग्रेभी नै अब ग्रेभी खाने बानी छ। खास यो स्पेसल बनाएको चाहिँ बुढीको लागि हो। बुढी फेरि मासु बिना त भातै जाँदैन उसको लागि, उसलाई पनि। सो त्यही भएर मासु अब मैले बनाएको मनपर्छ, मिठो लाग्छ, बुढो जानु न जानु बनाउनु भनेको छ भन्नु त। मलाई खासमा उसलाई बनाउनु झ्याउ लागेर हो कि के हो पनि, उसलाई बनाउनु झ्याउ लागेरै हो क्या अरे मलाई चाहिँ। यताउति बुढो जानुहोस् न, तपाईँले बनाएको मनपर्छ कि मिठो लाग्छ, तपाईँको हातबाट नबनाएको नखाएको थुप्रो भयो, त्यही भएर आज बनाउनु नजानु भने। सो अब मैले पनि अब खुसीलाई भनेर हो। तर मासु चाहिँ बबालै भएको जस्तो लाग्छ, जहाँसम्म लाग्छ मलाई है। हेर्न सक्नुहुन्छ कलरै। फाइनल्ली ल यो पनि कम्प्लिट भयो, रेडी भयो। अब ट्याक्क ग्यास बन्द भयो। अब यसको लागि अब बुढीको रियाक्सन कस्तो आउँछ, खाना खानु बोलाउनु जानु पऱ्यो।
ओइ ल आइज भात खानु। के गरेर त? ए यत्रो बुढी भएर के होइन हेरेर बस्यो है? ऊ चाहिँ अब बाबु उठेछ यार, बाबु चाहिँ छोरो खेलाउँदै रहेछ। अब त्यही हो, मलाई पनि भोक त अलिअलि लागिरहेछ। खानासाना ब्लाज दिनु पर्ला जस्तो लाग्यो मलाई नि। अब यस्तो गरौँ, पस्केर चाहिँ रेडी गरौँ क्यारे जस्तो लाग्यो, आइपुग्छ नि त। ल खाना रेडी भयो। अब चिकन यहाँ छ, दाल यहाँ छ है। चिकन हाल्ने काम चाहिँ मेरो हो, अब दाल कति हालेर खाने खाए। अलिअलि थाल। हेर्न मासु कस्तो बनाएछ यहाँ मासु।
लगाउँदैछ है भाइ भनेर ट्याक्क लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु
मलाई चाहिँ पर्दैन, आन्टीहरूले खानु
है। सम्झाउन भाइ यार भएको सम्झाउन यदि सम्बन्धित प्यारो
यो हो नि त चिज, यो हो नि त। ल अहिलेको लागि चाहिँ यति यति हालिदियो। यो अब अलि थपेर खाने बुझिस्। दाल कति हालेर खाने हो खाला।
भरेको खाइदिउँ न त।
ल ल रेडी गरौँ, रेडी रेडी खाऊ लु खाऊ। गिज जाठ गिज।
ठिक आज एक दिन खाना बनाएर दिएको होइन गिज भनेको मलाई।
के बारे के बारे
के गरे भाइ?
कहिले मोमो कहिले मासु भात दसैँ आएको छ।
खानै नपा हो।
जति खायो उति मिठो भनेर थाहा छैन, खान नपाएको को छ त यहाँ?
अनि के त कहिले के कहिले के,
जति पायो उति स्वाद मिठो, जति नखाए उति नमिठो।
जति नखायो त्यति चाहिँ नमिठो, खायो त्यति नै मिठो।
मिठो।
पख अबदेखि मासु ल्याएर बनाएर दिन्छु नि अब तँलाई मैले। ल्याम ल्याम दिइरहेछ। पालो आयो मेरो पनि आयो है त पालो। अब कहाँबाट स्टार्ट गरौँ त अब?
स्टार्ट गर्नु नजाने भए हामीले दिए हुन्छ, हामीले स्टार्ट गरिदिइहाल्छ
छ्या मैले दुई पिस हालेको छु मासु नै।
होइन?
मासु मन पर्दैन नि त, यो चाहिँ मासुको बाउ है, फेरि जति दिँदा पनि पुग्दैन हौ यो मान्छेलाई त, सबै खाइदिन्छ भन्छ। त्यही भएर हेर्नु न, म पनि अब मेरै मासु यसले सबै खाएरै म यस्तो भयो बुढी याद है। म चाहिँ
कसले नखानु भनेको त? हामीले नखानु भनेको छैन।
सबै मासु अनि तैँले खान्छस् त मेरो। अनि मलाई फेरि मासु खासै मन पर्दैन, एक दुई पिस भए पुग्छ। अब यो पनि हालेर त राखेको छ, अब यसकै नाममा पुग्नु सक्छ एकछिनमा, त्यही हो।
अहिले पाङ्गो यार तिमीलाई नभए तिमी सेमले त्यही मलाई पाङ्गो
ल अब म पनि रेडी गरौँ भाइ, रेडी हालिदिनु पऱ्यो खाना। ऊ दिइरहेको छ यत्रो तन्काइ तन्काइ जाठा।
मासु मासु
जान्छ के के गरे भाइ?
उही कस्तो भयो त है तरकारी?
मिठो।
मलाई त राम्रो लाग्यो यार।
हामीलाई नि राम्रो लाग्यो नि त। अनि
यतिको स्पेसल खाना चाहिँ अहिलेसम्म बनाएर दिएको छैन।
आज एक दिन बनाएको थियो, नाक फुल्ल्याएछ।
अनि राम्रो भनेपछि अलिकति त दिनु पऱ्यो नि त। खा
कुन्दाको नेपाली नाक यत्रो भएछ नि लामो।
कुन्दाको भने चाहिँ के हो फेरि? बोल्न आउँदैन क्या हो, कुन्दा सुन्दा दिन्छ त।
हालेर खान्छ। अरू खा।
मस्काउँछ,
के रे?
मस्काउँदैन।
के रे?
अर्को बुढी ल्याउनु भन्यो भने त्यही बुढीलाई मस्काउनु आउनु क्या त।
अर्को बुढी नल्याउने हो, ए जति बुढी ल्यायो भने त्यही हो। के ल्याइदिउँ त? म त फेरि ल्याएपछि फेरि एउटा मात्रै होइन, म त 10वटा जति ल्याएर राख्ने हो। के छ त भन है फेरि।
पहिला कसरी खाएको रहेछ हेरेर भन्न।
कसरी खाएको? कसले?
मैले एउटा बुढीले त पाल्न सक्दैन अर्को कुरा।
तँ त कति खान्छस् खाना? ए धेरै खाँदैमा चाहिँ के पाल्नु नसक्ने? अहिले यत्रो वर्ष भइसक्यो त बच्चा पाइसक्यो, कस्तो पाल्नु नसक्ने र सक्ने के हो खासमा चाहिँ कुरा? 10वटा जति ल्याइदिउँ त, अनि त्यसपछि त आनन्दले बस्न, कोही के काम गर्छ कोही के काम गर्छ, तेरो जिउहरू मसाज गर्छ मालिस गर्छ। कस्तो इस्या हो फेरि हो भने अनि त हो नि। के छ सोच है सोच। ल के रिसाइरा हो? ओइ ओइ साँच्ची ल्याउनु हो भनेको? ल हान्ला जस्तो गर्छ फेरि, कहिले ले भन्छ कहिले के भन्छ है, पाल्नु सक्ने औकात छैन भन्छ, कोही लास्ट हेप्ने हो यो बुढीहरू भएपछि के हो। ल्याम कि नल्याम? साँच्ची भने म ल्याइदिन्छु नि फेरि, अहिले म टाप हानिदिन्छु, लिन्छ?
सोच्नु पनि थाल्नु होइन।
मेरो त छ नि गर्लफ्रेन्डहरू पाएकै छ, 10-15 जना लागेकै छ, थाहा छैन त तँलाई भनिरहेको हुन्छ त मेरो गर्लफ्रेन्ड छ भनेर।
कुन चाहिँ भालुनीहरू होला अनि
के के रे के रे?
केही पनि होइन।
हेर्न यत्रो छ यत्रो, मलाई त फु गर्दै ढालिदिन्छ जस्तो लाग्छ। बस न, म लिन जान्छु ल। लिन जान्छु भने
खाएको छैन सबै दाँते।
हेर्नु हेर्नु सब, म गएँ अब, म लिन गएँ नि फेरि। सुनिस्, म जान्छु, जाउँ, म गएँ ल। ओइ ल म गएँ। सो गाइस अब खानासाना खाइयो पनि।
अहिले
म त अब तर्ने खोज्नु जान्ला, लिएर आइन भने ओइ कसलाई कुट्या बहिनी, कसलाई कुट्या? ल ल हाँसिहाल्छ। ल ल म जान्छु, लिएर आउँछु। आज म त अब डेटिङ जान्ला, डेटिङ जान्ला म त,
लिएन डर छ भने चाहिँ कसले ल्याउँदो रहेछ गर्दन सर्दन छिनाइदिन्छु बरु।
डेटिङ जाने हो म त, अब डेटिङ जानु लाग्यो,
कर।
डेटिङ जानु लाग्यो म साँच्ची। तैँले के गर्छस्? म जान्छु, म गएँ। एक कल गर्नु पऱ्यो, अब चलिदिनु पऱ्यो, त्यही हो। त्यही हो, खानासाना खाइसक्यो। सो गाइस अब बुढीलाई जिस्किदिएको के भन्दो रहेछ भनेर।
रियाक्सन त देख्नु नै भयो होला, डेन्जर छ है बुढी, डेन्जर छ, हान्छ फेरि। गाह्रो गाह्रो के गर्नु। सो आजको भिडियो चाहिँ यति भन्दै दुई शब्द यहाँ टुङ्गाउनु गइरहेको छु पनि। सो अब नेक्स्ट भ्लगतिर चल्दिउँ है त। नेक्स्ट भ्लगमा काले दाई भेट हुन्छ। So see you next vlog.